नमस्कार, म भाग्य नेउपाने। यो भिडियो म महाकाली अञ्चलको दार्चुला जिल्लाको लिपुलेखमै पुगेर बनाउन चाहन्थे र सबै नेपालीलाई देखाउन चाहन्थे। हो, यही भूभाग हो भारतले आफ्नो नक्सामा राखेको नेपाली भूभाग। तर मौसम अत्यन्तै चिसो हुँदै गएको कारण, बाटो अत्यन्तै अप्ठ्यारो भएको कारण र नेपालबाट लिपुलेख पुग्न नसकिने र भारत हुँदै जानुपर्ने कारणले गर्दा म त्यहाँसम्म पुग्न सकिनँ र यो भिडियो बनाएर सबै नेपालीलाई देखाउँदैछु। यो भिडियो संसारभर पुगोस्, सबै नेपालीले यस्तै भिडियोमा होइ लाइक गर्ने, सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। पछिल्लो समय भारत र चाइनाको व्यापारिक केन्द्रको रूपमा प्रयोग गर्न खोजिएको छ नेपाली भूभाग लिपुलेखलाई र सोही अनुसार भारतले आफ्नो नक्साभित्र नेपाली भूभाग लिपुलेखलाई राखिसकेको छ। यसमा नेपालका सबैले विरोध गरिसक्नु भएको छ र संसारभर रहनुभएका नेपालीले ठुलो विरोध गर्नुभएको छ यो विषयमा लिएर। र हाम्रो छिमेकी राष्ट्र, मित्र राष्ट्र कि मिचाहा राष्ट्र भारतको प्रविधि विभिन्न ठाउँमा नेपाल मिच्ने त पुरानै शैली हो। फेरि पनि लिपुलेखमा यसरी नेपाली नक्सा, नेपाली भूभागलाई नै भारतले आफ्नो नक्सामा राख्दा सबै नेपाली दुखी हुनुहुन्छ। यो विषयमा यहाँहरूले आफ्ना मनमा लागेका कमेन्टहरू धेरैभन्दा धेरै गरिदिनु होला र यो विषयमा तपाईँ भारतलाई के भन्न चाहनुहुन्छ, हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ, राजनीतिक दलमा रहनुभएका, विभिन्न सङ्घ सङ्गठनमा रहनुभएका नेपाली जसको भूमिका यो बेलामा अत्यन्तै ठुलो आवश्यकता छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण सोसल मिडिया, फेसबुक, युट्युब चलाउने नेपालीको धेरैभन्दा धेरै कमेन्ट म चाहन्छु यो भिडियोमा र अर्को भिडियो यहाँहरूका महत्त्वपूर्ण महत्त्वपूर्ण कमेन्टलाई लिएर म बनाउने छु। र कहिले नाकाबन्दीको समस्या, कहिले देशमा विभिन्न ठाउँमा सीमा मिचेको सम्बन्धलाई लिएर हामीले यस्तो अनेकौँ भिडियो बनाइरहँदा हो लिपुलेखको योचोटिको समस्याको समाधान भने चाहिँ यहीचोटि गरियोस्। यसको तवरमा चाहिँ सबै राजनीतिक दलहरू एकजुट बन्न आग्रहसहित मैले यो भिडियो बनाएको छु। र नाकाबन्दीको बेलामा जसरी हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अडानलाई लिएर सबै नेपाली सन्तुष्टि हुनुहुन्थ्यो, हो यो लिपुलेखको विषयमा पनि यहाँहरूको अडान यस्तै रहोस् र यसरी नै चाँडै निष्कर्ष निस्कियोस् र भारतसँग चाँडै छलफल भएर लिपुलेखको उक्त जुन भारतको नक्सामा रहेको नेपाली भूभाग हटाइएको राम्रो समाचार पनि हामीले ल्याउन पाऊँ। र यहाँहरू दर्शक श्रोताको पनि जो संसारभर अहिले धेरैले तात्तातो खबर हेर्नुहुन्छ, यो विषयमा तपाईँ प्रधानमन्त्रीलाई भन्न के चाहनुहुन्छ, यो विषयमा तपाईँ भारतलाई के भन्न चाहनुहुन्छ, यो विषयमा तपाईँ सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ, हरेक नेपालीको एक एक कमेन्ट होस्। यहाँहरूले धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र आफ्ना नजिकमा रहेका आफ्ना साथीभाइलाई पनि यो भिडियो सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। र यो लिपुलेख जुन नेपालको भूभागलाई भारत र चाइनाले आफ्नो व्यापारिक केन्द्र बनाउन खोजेर प्रयोग गर्न खोजिएको छ, यसको विरोध सबै नेपाली।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।